हेलो साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ म साँच्चीकै स्विजरल्यान्डतिर जाँदैछु। तपाईँहरूलाई लाग्छ होला बाइकमा पनि स्विजरल्यान्ड जान्छ भनेर, तर यो भिडियो पुरै हेर्नुभयो भने मान्छे बाइकमा पनि स्विजरल्यान्ड पुग्छ। यो भिडियो पुरै हेर्नुहोस्, तपाईँहरूलाई आश्चर्य लाग्न सक्छ। म चाहिँ बाइकमा स्विजरल्यान्ड जाँदैछु। अस्तिको बिग्रेको बाइक बनाएर, आफै बनाएर टक्क अब आज चाहिँ म यो बाइक लिएर स्विजरल्यान्ड जाँदैछु। साथीहरू हेर्नुहोस्, म अब घरबाट निस्किनलाई रेडी हुँदैछु है त। ओके,
जाउँ ल।
ल कहाँ जाने हो?
अब चाहिँ हामी
आज हामी जिरीको यो हाट डाँडा, नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिरीको हाट डाँडा आउँदैछौँ। डाँडाको मेन रोडतिर हिँड्दैछौँ हामी। मेन पनि पुरै हुमेनभन्दा पनि सानो छ त, के हो यस्तो। यहाँको घरहरू यस्तो फुलहरूले सजिएको चिटिक्क परेको यस्तो छ। त्यतिकै स्विजरल्यान्ड भनेको होइन नि त यता, होइन?
हो त,
ल घर घरतिर फुलहरू, चट्ट पुरानो घर भए पनि फुलले सजाएको घरहरू हुँदो रहेछ यतातिर हो।
हो त।
ल यस्तो छ हौ, राम्रो छ नि त यता। हामी चाहिँ कहाँ हिँडेको रे अब?
हामी चाहिँ यतिखेर कहाँ हिँड्छौँ भने पार्कमा हिँडेको छौँ, हाटडाँडामा रहेको सानो राम्रो
हाट डाँडा यो पार्क रे, हाम्रो स्विजरल्यान्ड जिरीमा रहेको पार्क हो। कस्तो छ त पार्क?
राम्रो
राम्रो छ। ल ए भान्जी र म चाहिँ आज
धेरै राम्रो घुमघामतिर।
ऊ मलाई भन्दा नि यताको बारेमा उहाँलाई पुरा थाहा छ क्या। यो किन स्विजरल्यान्ड भनेको रे जिरीलाई?
यो चाहिँ स्विजरल्यान्ड देश जस्तै देखिने भयो।
यहाँबाट छिर्ने? ल हामी यहाँ जिरीको यो पार्कतिर छिर्दैछौँ। के छ त पार्कको विशेषता हेरौँ।
पार्कमा विशेषता केही छैन।
फोहोर हाल्ने पार्कबाट छिरे बित्तिकै यो गुम्बा रहेछ, यो माने दोरम्बा। यो घुमाउन मिल्छ? खोइ कसरी घुमाउने हो?
मलाई चाहिँ
यो घुमाउँदा के हुन्छ?
यो घुमाउँदा चाहिँ अब बौद्ध धर्मावलम्बीहरूले अब उनीहरूको बिहान उनीहरूले अब बुझ्ने हो क्या यो घुमाएर।
घन्टी नै पो बज्दो रहेछ त। ल भयो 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 भयो। यो चाहिँ नेपालको स्विजरल्यान्ड भनेर चिनिने ठाउँ हो। अनि यहाँ चाहिँ धेरै जस्तो मान्छेहरू अलि लेक साइड भएर होला अलि जाडो जाडो हुन्छ। अनि यहाँको हावापानी, यहाँको बनावट, यहाँको बोट बिरुवाहरू चाहिँ स्विजरल्यान्डसँग उस्ता उस्तै मिल्ने भएर चाहिँ यहाँलाई नेपालको स्विजरल्यान्ड भनेको रे भन्दो रहेछन् यताको मान्छेहरूले। अनि यता चाहिँ कस्तो छ भन्दाखेरि झट्ट हेर्दाखेरि स्विजरल्यान्ड टाइपको चाहिँ ठाउँ छ अरे भन्ने खालको कुरा सुनियो। अनि म नि घुम्दैछु यहाँ। मलाई भन्दा नि उता भान्जीलाई धेरै थाहा छ। यो चाहिँ के हो रे? जिरी स्विजरल्यान्ड होइन त? अनि यहाँको विशेषताहरू के के तिम्रो यहीँ भएको कारणले तिमीले बताइदेऊ न के के हो।
यहाँको विशेषता यहाँनिर चाहिँ केही पनि पाउँदैन, राम्रो छैन यो ठाउँ।
राम्रो छैन?
घुम्न नआए पनि हुन्छ, घुम्ने भनेको दिन मौसम खत्तम हुन्छ।
त्यस्तो नभन न, कति बबाल आइरहेछ। फोटो खिच्ने हो? ल जाउँ। साँच्ची नै पार्क चाहिँ एकदम खतरा रहेछ, रमाइलो लाग्यो मलाई चाहिँ।
भिडियो बनाएको छ,
यहाँको मान्छेहरू चाहिँ अब बिहान बिहान आउने, यो घुमाउने, यो पार्कतिर बस्ने, साँच्चीकै नै रमाइलो रहेछ यार यो पार्क।
एक्सर्साइज गर्ने,
यो चाहिँ ठ्याक्कै स्विजरल्यान्ड जस्तो जस्तै लाग्यो मलाई। ल हामी चाहिँ यो पार्क घुमिसक्यौँ। पार्क त साँच्ची राम्रो नै रहेछ।
घुम्न।
यहाँनिर जे स्विजरल्यान्ड जस्तो जस्तै छ पार्क चाहिँ।
सायद स्विजरल्यान्ड नगएर होला, गयो भने त लाग्दैन होला त्यस्तो, होइन?
म चाहिँ पुगेर आएको छु, त्यही भएर मलाई त्यस्तो लाग्दैन।
अनि हामी अब यो पार्कपछि फेरि अर्को ठाउँ जाँदैछौँ। हामी जिरीको सबै ठाउँ नघुमे पनि थोरै थोरै ठाउँ चाहिँ घुम्नेछौँ। यो चाहिँ हाट डाँडा भन्ने ठाउँमा पर्छ। अनि यहाँदेखि अब हामी मेन चोक चाहिँ यहाँदेखि माथि, ल हेर्नु, यहाँदेखि माथि चाहिँ मेन चोक हो।
मेन चोकभन्दा अलिकति मुनितिर हुन्छ, तपाईँहरू घुम्न आउनुभयो भने।
जिरी साँच्चीकै घुम्न आउने रमाइलो छ है साथीहरू। फर्स्ट टाइम आउनेहरूलाई रमाइलो लाग्छ होला, अब यहीँ बसिराख्नेहरूलाई रमाइलो नलाग्न पनि सक्छ, किनकि सधैँभरि अब आफ्नै घर गाउँमा बस्दाखेरि आफ्नो घर गाउँ खासै त्यस्तो कस्तो लाग्छ नि, अनि कहीँ घुमेर आउँदा रमाइलो लाग्छ नि त्यस्तो के। ल हेर्नु, यस्तो बबाल फुल पनि छ यी। अनि यो चाहिँ जिरी हाट डाँडाको पार्क भयो। अब यहाँदेखि फेरि हामी अन्त जाँदैछौँ। अब कस्तो कस्तो छ है त गाइज। ओके, के लिएको रे?
मैले पार्कबाट उपहार लिएँ कानमा फुल।
ल, कस्तो खालको फुल हो खोइ?
टिप्न मनाइ छ तर।
टिप्न मनाइ छ भन्दै गर्ने, टिपेर कानमा ड्याप्पा हालिहाल्ने हो। यहाँदेखि हामी अब माथि माथि जाँदैछौँ। ल हेर्नु, यहाँदेखि माथि चाहिँ मेन रोड। अब यहाँदेखि माथि मेन रोड निस्केर हामी फेरि लिङ्कन बजारतिर जानेछौँ।
Yes.
कुन सब्जेक्ट हो?
हामी प्लान्ट साइन्स, एग्रिकल्चर।